आउँछ लमक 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 गरेर कति छिटो दौडिन्छ दौडिन्छ।
कहाँ लम्किन्छ लम्किन्छ है।
आज आउँछ, अहिले रातभरि पनि पक्रिन होला सायद।
Good morning, good morning, good morning guys, good morning. आज चाहिँ बिहानको 11 बजिसकेको छ गाइज होइन। अब आज पनि सब्जी किन्न गइएन, बिहानै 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 उठेर सब्जी किन्न जाने विचार गरिरहेको थिएँ होइन, र आज पनि गइएन गाइज। आज अब यस्तै भोलि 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 भन्ने बात यस्तै भइरहेको छ क्या, जे काम पनि भोलि, जे काम पनि भोलि भन्ने भइरहेछ। मेरो बच्चैदेखिको बानी यस्तै हो होइन, जे काम पनि भोलि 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 भन्ने भइरहेछ। अब भोलि अब आउँदै आउँदैन गाइज होइन, त्यस कारणले पछि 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 पर्दै गएको भनेको यही भोलि बाद हो जस्तो लाग्छ मलाई। अनि के छ हो भोलि, यो भोलि भन्ने कुरा ठिक होइन है?
के छ भोलि भोलि गर क्या, भोलि अब ठिक हो नि तिम्रो लागि त। भोलि भन्ने मान्छेले जिन्दगीमा केही गर्न सक्दैन क्या, त्यो त लेखेर राख क्या।
हो कहाँ लेख्ने?
कहाँ लेख्ने? दिमागमा लेख्ने, कपीमा लेख।
भोलि जाउँला है सब्जी किन्न।
नभन यार मलाई अब।
हो
भोलि भन्ने मान्छे, भोलि गर्छु भन्ने मान्छेले कहिले केही गर्नै सक्दैन क्या। त्यो भोलि कहिले आउँदैन त, अनि के गर्न सक्छ?
मेरो बानी नै यस्तै भइगयो है,
बानी नै यस्तो, त्यही तिम्रो त्यही बानी त नराम्रो छ बच्चैदेखि।
बच्चैदेखि यस्तै के,
अहिले बच्चा छौ, बुढो भइसक्यौ त, अहिले त सुधार्नु पर्दैन।
आनीदेखि लाग्यो बानी।
आनीदेखि लाए बानी, त्यो मेरो बानी नै यस्तै हो भन्ने भएर त त्यस्तो भएको छौ त।
गाइज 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 यस्तो छ होइन। अब सानो छँदा पनि के घरमा अब बोही बाजेले आमाले बुवाले होइन यस्तो गर है भन्यो भने भोलि भन्ने होइन। अब भोलि अब त्यो गरिसकेको हुन्थ्यो कि घरको मान्छेले, भोलि गर्नु पर्थेन, त्यस कारणले दिमाग खेलाउँथेँ मैले होइन।
अहिले गरेर हुन्छ, अहिले भोलि भनेर हुन्छ। अब त आफ्नै थाप्लोमा छ त जिम्मेवारी। पहिला सानो भने सानोको हो क्या, अहिले सानै छौ तिमी।
सानै त छु त
सानै छु,
गाइज, गाइज म त सानै छु होइन, दिमाग चाहिँ सानै लाग्छ होइन, सानै छु जस्तो लाग्छ, तर उमेर चाहिँ अब धेरै भइसक्यो होइन।
सानै छु।
अहिलेसम्म पनि बुद्धि बङ्गाएर आएको छैन मेरो, अहिलेसम्म बुद्धि बङ्गाएर आएको छैन।
मान्छे सम्झँदै त्यही भएर त हो।
बुद्धि बङ्गाएर आएको मान्छेको मेरो बुद्धि बङ्गाएर आएको छैन होइन। अब के हो के हो यार, बुद्धि पनि नआयो भन्ने हो कि के हो के हो यार। अल्छी भनौँ भने फेरि काम गर्न थाल्यो भने गरे गरे हो गरे, अब राइडमा निस्क्यो भने ऊ राति 2 बजीसम्म पनि आउने टाइम हुँदैन फेरि होइन।
गर्छु।
अब के हो के हो यार, के मिलेको छैन के मिलेको छैन, भाग्यमा छैन कि अब के हो के हो गाइज होइन।
भाग्यमा छैन,
आफ्नो दिमागै यस्तै हो कि भोलि बोधो भोलि भन्ने कुराले सताइरहेको हो कि भोलि भन्ने कुराले जस्तो बिगारिरहेको जस्तो लागिरहेको छ है गाइज मलाई होइन।
दिमागै नचले, दिमागै बोधो, त्यही त हो
किन केही काम पनि भोलि, केही काम पनि भोलि भोलि गरौँला।
लागिरहेछ। थाहा छ त फेरि बिगारिरहेछ।
अब अस्ति हो सब्जी किन्न जाने भनेको, अस्ति बिहानै अब भोलि जाउँला भन्ने भयो, हिजो बिहान पनि अब भोलि जाउँला भन्ने भयो, आज बिहान पनि अब भोलि जाउँला।
2 दिन भयो, भोलि जाउँ।
उठ्न त म कति 7 बजी उठिसकेको थिएँ गाइज होइन। अब फेरि अब भोलि जानु पऱ्यो भन्ने सोच गरेँ मैले।
क्या भोलि नै जाउँ तिमी मजानमा। बानी सुधार यार, अब त बुढो भइसक्यो, अब त जिम्मेवार आफ्नै उमा छ। के सानो बच्चै छु रे, बच्चै छौ।
गाइज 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 अब चाहिँ म सुध्रिन्छु गाइज होइन। अब भोलि बात चाहिँ म कुरा गर्दिनँ, भोलि भन्ने कुरा गर्दिनँ, आजै गर्ने हो, जे गर्ने हो आजै गर्ने हो होइन।
त्यही हो क्या।
तपाईँहरू पनि भोलि बातको पछि लाग्नुहुन्छ भने चाहिँ यो चाहिँ सुधार्नु होला, म जस्तै पछुताउनु पर्ने हुन्छ गाइज। मैले अहिलेसम्म जिन्दगीमा केही गरेको छैन, केही गरेको छैन है। कमाउनु त म पैसा होइन, कति 19 वर्षको उमेरमा विदेश गएको मान्छे हो। अब अहिले त अब के के भइसक्नु पर्ने हो, तर उमेरको
उमेर 19 वर्षदेखि 25 वर्षमा त सम्म त विदेशै छौ तिमी। ए 25 वर्षसम्म मात्र, 30 वर्षसम्म त विदेशमै छौ, के गर्यौ?
30 वर्ष। अब यस्तो भयो गाइज, 19 वर्षमा गएको कलकलाउँदो उमेरमा होइन, अब घरमा केही दुःख नगरे मान्छे विदेशमा एकैचोटि गएको, ओहो उहाँ त आमामा।
त्यही
फेरि मलेसिया गएको, मलेसिया गएपछि पहिला दुःख भयो, 2-3 महिना दुःख भयो, दुःख भइसकेपछि पछि फेरि रमाइलोमा लागेपछि मलेसियाको रमाइलोमा र तासमा, मलेसियाको रमाइलो र तासले गर्दाखेरि 5 वर्ष खप्ल्याएकै
त्यही चेतै लौ त, चेतै लौ त। झऱ्यो, केही गर्न सकिनँ,
केही गर्न सकिनँ, केही गर्न सकिनँ होइन। मलेसियाको रमझम त्यस्तो हुँदो रहेछ। अब अनि त्यसपछि अब के गर्ने गाइज, यस्तै छ। यो मेन कुरा त भोलि बात, जे पनि भोलि बात, भोलि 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 भन्ने कुराले अब एकछिनमा भोलि, एकछिनमा भोलि।
त्यही कुराले पछि परिरहेको छ।
अब म अघि नै खाना खाइसकेको हो, अब राइडमा निस्किने सोचिरहेको थिएँ होइन। अब निस्किनु पऱ्यो निस्किनु पऱ्यो भन्दाखेरि अब यी अहिले 11 बजेर 15-16 मिनट भइसकेको छ गाइज।
अल्छी
अब किनभने 11:30मा चाहिँ म निस्किन्छु होला। कतिमा निस्किन्छ गाइज?
क्या के थाहा तिम्रो भोलि
म चाहिँ अब सुध्रिसकेँ, अब म राइडमै जान्छु गाइज होइन। त्यही हो, च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, अनि यो भिडियोलाई लाइक गर्नु होला, लास्टसम्म हेरेर सपोर्ट गर्नुभएको छ गर्नु होला भन्न चाहन्छु। के भन्नु छ?
के भन्नु छ? तिम्रो बानी सुधार पहिला, केही अरू केही छैन भन्नु। भोलि भन्ने बानी सुधार हो।
हो
तिम्रो भोलि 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 भन्ने बानीले नै अहिलेसम्म जिन्दगीमा केही गर्न सक्दैन।
गाइज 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 भोलि भोलि भन्ने बानी चाहिँ सुधार्नै पर्ने हो है। धेरै कुरा सुध्रिसकेको छु म होइन, धेरै कुरा सुध्रिसकेको छ होइन।
के पनि क्या
तास खेल्ने पनि सुध्रिसकेको छ, तास त म खेल्दै खेल्दिनँ गाइज होइन। अब तास खेल्न छोडेको छ नि तपाईँले?
अब के अब सुधार्नु के छ?
तास खेल्न छोडिसक्यो होइन। अब केही काम पनि भोलि भन्ने कुरा चाहिँ छोड्नुपर्ने भएको छ, त्यो कुरा चाहिँ आजैदेखि छोड्दैछु गाइज। सबै दर्शकहरूको साँची राखेर चाहिँ जे कुरा पनि भोलि होइन आजै गर्ने बानी बसाल्ने छु। भिडियोमा हेर्दै राख्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, लाइक गर्नु भएको छैन लाइक गर्नु होला। अब म राइडमा निस्किन्छु, खुरुक्कै राइडमा निस्किन्छु, केही नबोलिकन। ल राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अब आज के गरौँ के गरौँ भन्ने सोचिरहेको छु होइन। आज चाहिँ याङ्गो गर्नु पऱ्यो कि जस्तो लागिरहेको छ है। अब याङ्गोमा अलिकति पैसा हेरेको, याङ्गोमा अलिक धेरै छ क्या आज, त्यस कारणले चाहिँ म आज याङ्गो गर्छु है। पिपलको बोटमा यति शीतल हुन्छ है। गाइज आज इनड्राइभको अवस्था चाहिँ अलिकति ठिक छैन होइन। यस्तो छ अवस्था हेर्नु, यो 91 रुपियाँमा 6 किलोमिटर देखाएको छ होइन। त्यस कारणले मैले चाहिँ यो याङ्गोमा हेरेको क्या होइन। याङ्गोमा यहाँबाट एयरपोर्टसम्म हेरौँ न होइन, एयरपोर्टसम्म होइन, यहाँबाट एयरपोर्टसम्म यो 90 रुपियाँ उठाएको छ होइन। अनि 90 रुपियाँ भनौँ न, 90 रुपियाँ उसले 40 रुपियाँ दियो भन्यो भने 135-40 रुपियाँ भइहाल्छ नि। त्यस कारणले म चाहिँ याङ्गो नै गर्नु पऱ्यो जस्तो लागेर याङ्गो सेलेक्ट गर्दैछु है। गाइज याङ्गोमा कतिवटा सेलेक्ट गरौँ भन्दाखेरि चाहिँ याङ्गोमा म 7वटा सेलेक्ट गर्छु गाइज होइन। 7वटा सेलेक्ट गरेँ है। गाइज मैले याङ्गोमा चाहिँ 7वटा सेलेक्ट गरिसकेको छु होइन। 7 टिप लेखेको छ नि, यो अफलाइनमा छ, अब अनलाइन गर्नुपर्ने हुन्छ है। एकछिनमा टिप आइहाल्यो गाइज है, एकछिनमा टिप आइहाल्यो। आमा पेसेन्जर त कति टाढा छ हौ, 2 किलोमिटरको फर्स्ट। अब ल गाइज याङ्गोमा यही झ्याउ छ क्या यार, 2 किलोमिटर ल्याउनु जानुपर्ने भयो है। छोड्न जाने पनि 2 किलोमिटर छ फेरि। गाइज म चाहिँ पिकअप लोकेसनमा जाँदैछु याङ्गोको होइन। अब के गर्ने, उठाइहाल्यो होइन। अब उठाइहालेपछि लिन जानै पर्यो गाइज है। त्यस कारणले चाहिँ म जाँदैछु। टक्क यहाँ बालकुमारी आइपुगेँ गाइज है। आमामा यो गाडीले धुलै धुलो उडायो, हावा चलिरहेछ नि त गाइज, आँखैमा आउँछ भने। टिप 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 tip tip. Guys म चाहिँ पिकअप लोकेसनमा जाँदैछु याङ्गोको है। गाइज बाटो त यहाँबाट छ सर्टकट होइन, त्यो भएर चाहिँ मैले घुमाएर ल्याएँ, यहाँबाट सर्टकट जानु पऱ्यो भनेर। तपाईँ हो फोनै उठाउनुहुन्न त अनि।
कल गरिराख्नु भएको हो? अनि अनलाइन कहाँबाट जति बेर अनलाइन हुन्छ त नि, घरबाट निस्किनु परेन।
तपाईँ हो?
दिनभरिमा कति राइड हुन्छ दाइ? कति राइड हुन्छ दिनभरिमा याङ्गोको?
हुन्छ थुप्रै हुन्छ,
ए।
सानो सानो राइडले त अलि सजिलो हुन्छ।
सानो सानो राइड राम्रो हुन्छ नि।
आखिर त बोनस उत्तिकै आउने हो।
अँ ठुलो गर्दा पनि सानो गर्दा पनि बोनस त्यही हो।
ल ल ल। ल।
हस् हस् हस्। हजुर हो, हजुर हो, बेकरी भनेको छ हो।
यहाँबाट त्यता निस्किन्छ?
अँ, निस्किन्छ। भाटभटेनी निस्किन्छ यतादेखि।
अँ, बाटो।
कस्तो मन पर्ने प्यान्ट चाहिँ कहिले किने?
तिमी हेर्नु अहिले हुन्छ। चस्मा हेर्नु हेर्नु
कस्तो दामी।
सिद्धार्थ ब्याङ्कसम्म जानु लाग्यो, अहिले ढिलो भयो त्यही भएर।
हुन्छ, बस्नु।
कति पर्छ भन्नु त?
यहाँबाट कति रुपियाँ दिनुहुन्छ त्यही दिनु।
यी हो क्या, मेरो त यहाँ हिँडेर जाँदा यहीँ हिँडेर जाने भनेको, त्यहाँ अर्को ट्याक्सी बुक गरिदिनु पर्ने भयो, अगाडि पुगौँ भनेर चाहिँ नानीहरूलाई पनि त्यहीँ छोडेर जान्ला।
त्यही आफ्नो विचारले दिनु, बस्नु।
ए सिद्धार्थ ब्याङ्कमा क्या? त्यो त कति रुपियाँ हो भन्नु न यति उति भनेर।
यहाँबाट चाहिँ 60-70 रुपियाँ त लाग्छ।
हो लु म दिउँला बरु ल।
बस्नु।
यहाँ आफ्नो बाटै बिर्सेको। सामान 170 रुपियाँ हो तपाईँलाई एउटा चुरोट।
हस् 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 हस्। यहाँको गरे हो, यहाँको गरे हो?
अनलाइन हो, अनलाइन हो, याङ्गो हो।
हो यहाँको अनलाइन हो। यहाँ नाम देखाउँदैन क्या, मान्छेको नाम देखाउँदैन क्या।
हजुर, होइन, मैले ठाउँको नाम चाहिँ भने।
ए गाइस, मेरो अर्को राइड लागिसकेको छ है। म टक्क यहाँ भद्रकाली आइपुगेको छु। भद्रकालीबाट अगाडि टक्क म पिकअप लोकेसनमा जाँदैछु। यो अगाडिको शहीद गेट हो, त्योभन्दा अगाडिको धरहरा हो गाइज है। अनि मान्छे चाहिँ धरहराको तल छ जस्तो लागिरहेको छ लोकेसन हेर्दाखेरि। मैले चाहिँ फोन गरेको छैन होइन। अब पिकअप लोकेसनमै गएर फोन गर्नुपर्ने हुन्छ। पानी पर्ला पर्ला जस्तो छ मौसम गाइज। अहिलेसम्म 4वटा राइड गरिसकेँ, अब 3वटा राइड गर्न बाँकी छ गाइज है। अहिले दिउँसोको 12 बजेर 56 मिनट गएको छ। कालीको स्थान होइन,
कस्तो फाल्ने राख न। ए भगवान्, पार पनि निकालेको छैन, यत्रो गरम छ।
त्यहाँ गरमको देखाउनु परेन गरमको।
पैसाले गरम भयो होला होइन न? हे खै त पैसा केलाई यता गोजीमा हाल्यो अहिले? यता लागेन छैन? लाग्यो त
यता चेन लाग्दैन नि त, खोल्दै हाल्दै गर्दाखेरि बिग्रेको बिग्री गरिरहेको छ क्या, त्यही भएर यता हालेको।
बिग्री। ए त्यही भएर
अब यहाँ हाल्दाखेरि खस्छ कि भन्ने भयो, चेन्जवालामा हालेको यहाँ।
ठिक छ ठिक छ,
गाइजी आज गर्नै पर्दैन, मिलाउनै पर्दैन, पुरै मिलाएर ल्याएर आएको छु मैले।
मिलाएर ल्याएर छ।
लु
त्यो के फाले क्या, तास फाले जसरी।
लु हाले हो त्यो राखे हो।
ए जस्तो दिया त्यस्तै। 7 1700
हिजोको कतिले मिलाए कतिले मिलाएनन्,
है, कमेन्ट लेखेर
कसैले 2150 कसैले 2350।
हो।
गाई हिजो तपाईँहरूले चाहिँ के कसैले 2150 कसैले 2350 लेख्नु भएको छ, कसैले 2250, तर एक्ज्याक्टली 2250 हो है। कति हो?
2150 हो, 2150 हो।
कसरी 2150 हुन्छ?
त्यस्तै लागेको थियो, त्यस्तै लागेको थियो।
2250 हो गाई, 2250 हो 100% चाहिँ। उहिले थाहा रहेन त यो, हेर्दैन भिडियो?
के त्यस्तै लागेको थियो त।
खै हेरौँ त भिडियो, हेरौँ न।
के हेरौँ क्या, छोड्दै। 2250 होला ल। 1850।
अघि 17 भन्थ्यो, अहिले 18 भन्छ।
ए 1700 रहेछ, 1700।
यो एकाउन्टेन्टको पनि कामै छैन। खै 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 ए देखिन्न यहाँ।
11 12 13 14, 11 12 13 14 15 16 17।
अघि 50 थियो फेरि
यो 50 देखेर 50 होला नि होला।
है।
1700 हो।
ओहो हात्ती
हात्ती आउँछ लमक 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 गरेर कति छिटो दौडिन्छ दौडिन्छ।
कहाँ लम्किन्छ लम्किन्छ है।
आज आउँछ, अहिले रातभरि पनि बस्दैन होला सायद, सायद रातभरि पनि बस्दैन होला।
है
लमक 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 लम्केर हिँड्छ यो
ल ल हिजोको गन नि त गन, हिजो हेरौँ त, हेर्न मन लाग्यो मलाई भिडियो।
भिडियो। के ए कहाँ छ?
तिमीले 2150 भन्यो, मलाई चाहिँ 2250 लागिरहेको थियो, त्यो डाउट लाग्यो क्या अलिकति। त्यही भएर कतिपयले 2150 लेख्नु भएको छ, कतिपयले 2250, कसैले 2350। 2350 त मिलेन नै होइन, तर 2250 नै हो जस्तो लाग्छ मलाई। हेरौँ हेरौँ है त। खै ठ्याक्कै देखाउ त, त्यो गनेको देखाउ नि ठ्याक्कै। यता यता गराउ न, यस्तो यस्तो यार, हो यस्तो। अगाडि हो कि पछाडि हो?
खोइ त
अगाडि गइसक्यो यार यो।
होइन, यो त कहिलेको हो?
यो कहिलेको होइन क्या, यही हो। ए यता छ क्या,
यो होइन यहाँ।
कहिलेको भिडियो लगाइरहेको छ यार। यहाँ कति दिन छ? एक दिन अगाडिको, आज बिहानको हेरौँ न। के खालको मान्छे रहेछ होइन यो।
यो हो।
अचम्म छ यार। यहाँ यहाँ हेर, यहाँ त्यहाँ यहाँ लास्टमा हुन्छ त।
ल छटनले यो त थम्क्यो होइन।
ए 2 2 4, 4 2 6, 6 7 8 9 10
एउटा एउटै डाक्टर 50।
11 12, 12 50। अनि 12 50 र यो कति भयो त? 12 50 र 1000 कति भयो? 2250 भएन हो?
हो रहेछ, हो रहेछ
2150 भन्थ्यो त, अब यहाँ गन्या पनि छ यहाँ। ल ल र है,
भनेर त 11 12।
ल 10 11 12 13 14 15 16 17 18 19 20 21 22 2250 भएन? कस्तो लाग्यो?
हो
2150 भनेर कन्फ्युज गरिदियो यार।
हो, 22 रहेछ, 22 रहेछ।
गाइज हिजो सबैले कतिपय मान्छेहरूले चाहिँ 2250 2250 लेख्नु भएको थियो नि, त्यो चाहिँ 100% हो गाइज है। तर 2150 पनि रङ भयो, 2350 पनि रङ भयो गाइज है। Thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु पनि लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला है। अब आज के यहाँ सुन एउटा कुरो हो, सुन।
के भयो?
अब यो याङ्गोमा कामै छैन। याङ्गोमा के भयो भनेर थाहा छ?
के हो?
बोनस त लास्टै घटाइदिएछ त, 25 रुपियाँ एउटा राइड कम्प्लिट गरेपछि।
उता बढ्यो होला, उता बढ्यो होला नि त।
जम्मा 25 रुपियाँ। मैले 7वटा राइड होइन, कति 1 बजेर 55 मिनटमा होइन कम्प्लिट गरेको क्या 7वटा राइड।
सुरु गऱ्यो।
जस्तै 11 बजेर 40 मिनटमा मैले सुरु गरेँ होइन, अनि 7वटा राइड 11 के अरे 1 बजेर 55 मिनटमा कम्प्लिट भइसक्यो। अनि कति बोनस आयो भनेर यसो हेर्दा हेर्दा यार यसो जोडेर क्यालकुलेसन गरेर हानेको त 25 रुपियाँ राइड पर्छ बोनस।
छ्या, किन होला त्यति धेरै?
खै त किन एकदम एकदम घटाउँदै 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 ल्याइसक्यो यार, कामै छैन कहाँ।
झन् घटाउँदै घटाउँदै यार
25 रुपियाँ एउटा राइड कम्प्लिट गरेको
राइडहरूले सबै जुलुस निकाल्नु बढ्नु हो क्या।
जम्मा 25 रुपियाँ यार।
तेल बढेको त्यत्रो।
पहिला 80 रुपियाँ थियो, 75 आयो, कति 60 आयो, 50 आयो, 45 आयो, 40 आयो, 35 आयो, अहिले त 25मा झरिसकेको रहेछ।
आम्मो, कस्टमरलाई बढाउनु पऱ्यो, कस्टमरलाई बढाए त हो नि त।
अब कस्टमरलाई पनि बढाएकै छैन यार, उस्तै उस्तै छ।
अनि गर्न खोजेको के त नि यिनीहरूले?
खै के हो के हो गाइज होइन। त्यही भएर गाइज अब बरु इनड्राइभमा हाई रेट हाई रेट हान्ने भने यो याङ्गोलाई जित्दो रहेछ अहिले चाहिँ है।
हो, याङ्गोले जित्थ्यो।
पहिला चाहिँ याङ्गोले जित्थ्यो होइन, अहिले चाहिँ इनड्राइभले जित्छ गाइज होइन। अब म चाहिँ इनड्राइभै गर्छु, यो याङ्गो स्याङ्गो गर्दिनँ। अझ टाढा टाढा आयो भने त अझ ओहो 12 किलोमिटर 13 किलोमिटरको आउँछ यार, 15-17 किलोमिटरको आउँछ।
त्यही हो,
त्यो एउटा राइड लिएर गयो उहाँ 25 रुपियाँ बोनस आउँछ, के भन्ने।
के काम?
त्यही भएर गाइज अब याङ्गो गरिनँ, याङ्गो क्यान्सल, याङ्गो क्यान्सल।
बाई बाई।
त्यही भएर याङ्गोमा टिप त लाग्छ गाइज, टिप त ड्याङ्की ड्याङ जतिखेर पनि होइन। मैले कति 11:40मा स्टार्ट गरेको, 1 बजेर 55 मिनटमा 7वटा राइड कम्प्लिट गरिसकेँ। त्यसमा चाहिँ बिचमा एउटा के अरे अफलाइन पनि गरेँ। अब त्यति छिटो लाग्छ लाग्न त लागेर मात्र के गर्ने त, बाइक मात्र कुदाएर के गर्ने, अब त्यो तेल हाल्दै सिद्धिन्छ।
त्यही त, कमाइ हुनु पऱ्यो नि त। तेल हाल्नै पुग्दैन अन्त।
अलिकति अब इनड्राइभ भएपछि इनड्राइभमा त अलिकति हाई रेट भयो भने जान सकिन्छ नि त। अब त्यसमा त अब त्यो पहिला पैसा देखाउँदैन याङ्गोमा, कति हो कति हो।
फेरि
त्यही भएर अब त्यो अब एक्सेप्ट गरिसकेपछि त जानै पर्ने हुन्छ। त्यही भएर गाइज इनड्राइभै ठिक लाग्यो मलाई। अब बरु बेलुका गऱ्यो भने इनड्राइभमा फेरि अलि धेरै हुन्छ क्या, पेसेन्जरहरूलाई अब जानुपर्ने हुन्छ, उनीहरूले बढाएर हालिहाल्छ।
जानु पऱ्यो।
त्यही भएर गाइज अब चाहिँ म याङ्गो गर्दिनँ, आजदेखि याङ्गो बाई बाई, इनड्राइभ गर्छु।
अब चाहिँ
बरु पठाउमा 500 रुपियाँ तिर्नु छ, पठाउ हाल्नु पऱ्यो, 500 रुपियाँ तिर्नु पऱ्यो, पठाउ गर्नु पऱ्यो गाइज।
पठाउ बरु लाग्छ होला।
पठाउमा एकदम धेरै छ, पठाउमा अलिअलि बच्छ, फुट्टो फाट्टो पनि बच्छ होइन, तर कमाइ पनि राम्रै छ त्यो, त्यसमा के अरे रेट राम्रै छ क्या। अहिले त इनड्राइभभन्दा नि तल गइसक्यो याङ्गो रेट, के भन्ने गाइज होइन।
याङ्गो स्याङ्गो फाल्दिउँ।
याङ्गो ट्याङ्गो हुन्छ अब गाइज, अब यो आफै सुक्छ यो यस्तै।